It's myself Tara Chandra Yogi from my school in my leisure time. As you all know that I usually make some videos to aware some of the peoples and my students and to give exposure to the English language learners. Because I'm making these videos for my Nepali students who read in 10 class, 11 class, 12 classes, who are just beginning to speak English. That is why I usually speak in Nepali too. And today too I'm going to speak in Nepali and English mix. Because if I speak only English, it will become very difficult to the students who have just started to learn. That is why I will talk in Nepali too. मैले केही विद्यार्थीहरूको मैले इङ्ग्लिस ल्याङ्ग्वेज पढाइरहँदा पनि, जस्तै कि मैले विभिन्न ठाउँमा हामीहरूले विभिन्न कम्प्युटर सेन्टरहरूमा, ल्याङ्ग्वेज सेन्टरहरूमा हामीहरूलाई हायर गरिन्छ हैन। हामी गएर चाहिँ उनीहरूलाई कम्प्युटर सेन्टरहरू, ल्याङ्ग्वेज सेन्टरहरूले, इन्स्टिच्युटहरूले विद्यार्थी उहाँहरूले कलेक्ट गरेको राख्नुहुन्छ गरेर, अनि हामीहरू गएर पढाइदिन्छौँ। केही हाम्रो कन्डिसन हुन्छ, शर्तमा, केही लेनदेनको हिसाब किताबको आधारमा। त्यस बेला पनि मैले के देख्छु भने पहाडबाट झरेका धेरै जसो विद्यार्थी एसईई दिएर आएका होइन, कोही 11-12 पढ्दै गरेका पनि उनको ल्याङ्ग्वेज सिक्न आउँछन् तिनीहरू, भाषा, अङ्ग्रेजी भाषा, तर उनको बेस यति कमजोर हुन्छ कि उनीहरूले सामान्य कुराहरू पनि इङ्ग्लिस भाषाका अथवा इङ्ग्लिस ग्रामरका सामान्य कुराहरू पनि उहाँहरूलाई आएको हुँदैन। अब त्यहाँनिर एउटा समस्या दुविधा हुन्छ कि मैले उनलाई इङ्ग्लिस ल्याङ्ग्वेज एक्विजिसनका आइटम्सहरू पढाउँ हैन, या ग्रामेटिकल आइटम पढाउँ, किनभने ग्रामर पनि चाहिन्छ। अब सेन्टेन्स फर्मेसनको लागि, वाक्य बनाउनको लागि त ग्रामर पनि चाहियो। ग्रामर उनीहरूको यति विक छ, उनको भोकेबुलरी पनि एकदम खतम छ, यानि उनीहरूको मिनिङ पनि उहाँहरूलाई त्यति राम्ररी कण्ठ छैन। अब एसईई पास भए, अब त्यो पास हुनु अथवा ज्ञान प्राप्ति गर्नु त्यो फरक फरक कुराहरू हुन् होइन। They are different things to get pass mark and to have enough knowledge of the regarding of the related subject is another thing. Well, so that is why उनीहरू देखेर मलाई फेरि मैले के गर्छु त उनीहरूलाई मिक्स अब सुरु गर्छु, ग्रामेटिकल आइटमहरू पनि पढाउन थाल्छु। र उनीहरूको रिक्वेस्टमा मैले आज सिम्पली अङ्ग्रेजी भाषा सिक्नका लागि चाहिने कुराहरूमा चाहिँ के के चाहिँ चाहिन्छ होइन, अङ्ग्रेजी भाषा सिक्नको लागि भन्ने कुरामा छलफल गर्न चाहन्छु। सानो छलफल हुन्छ, धेरै लामो बनाउन सक्दैन, फेरि पनि गरौँला। अङ्ग्रेजी भाषा सिक्नको लागि, डिटेलमा सिक्नको लागि लामो समय लाग्छ। हुन त हामीहरूले बेस कक्षा 1 देखि नै 12 सम्म 12 वर्ष बिताइसकेका हुन्छ, तर त्यो बिचमा नि हामीहरूले कहिले पनि सिरियस भएर, गम्भीर भएर चाहिँ त्यसमा हामीले ध्यान दिएनौँ होइन। अब स्कुलमा आउने जाने गऱ्यौँ, शिक्षकहरूले पनि अब प्रेसक्राइब्ड त्यहाँ भएका सिलेबसको कुराहरू पढाइदिनु भयो, विद्यार्थीहरू गयो कि अनि हाउ पास भइजाऊ भन्ने कुराहरूतिर भयो। तर उनीहरूले ठोस नलेज लिन सकेनन्, त्यो नलेजको प्र्याक्टिकल उनले गर्न सकेनन्, व्यवहारिक युज गर्न सकेनन्। र यो विषयमा धेरै अरू कसैबाट पनि धेरै दबाब पनि भएन। जबसम्म अलि दबाब सिर्जना हुँदैन, जबसम्म अलिकति प्रेसर हुँदैन होइन, मान्छेहरूले त्यो काम गर्न चाहँदैन, चाहे त्यो विद्यार्थी हो चाहे शिक्षक हो। शिक्षकमा पनि जब एउटा प्रेसर, एउटा दबाब हुन्छ, कसैले मलाई देखिरहेछ, कसैले मेरो कामको चाहिँ अवलोकन गरिरहेछ, नियमन गरिरहेछ भने ऊ चाहिँ अलि एक्टिभ हुन्छ। त्यसरी विद्यार्थीको पनि यो शिक्षकले सोधिरहेछ, शिक्षकले बेला बेलामा परीक्षा लिइरहेछ, शिक्षकले उठाइरहेछ भने विद्यार्थी पनि अलि एक्टिभ हुन्छन्। जे जस्तो भए पनि बेसिक कुराहरूमा के बुझिन्छ भने ग्रामर चाहिँ एकदमै राम्रो हुनुपर्छ अङ्ग्रेजी भाषा सिक्नको लागि। अब मैले यहाँबाट सुरु गर्न चाहेँ कि भाषा के हो। भाषा, मैले भाषा मानव समुदायमा प्रयोग हुने भाषा कुरा गर्दैछु, फर ह्युमन कम्युनिकेसनको कुरा गर्दैछु। भाषा एउटा माध्यम हो जसको प्रयोग गरी हामी आफ्ना विचारहरू प्रकट गर्छौँ र अरूको विचारहरू, अरूको भनाइहरू हामी बुझ्ने गर्छौँ। भाषामा शब्दहरू र वाक्यहरू प्रयोग हुन्छन्, शब्दहरूबाट वाक्य बन्छन्।
शब्दहरूको यस्तो संयोजन, शब्दहरूको यस्तो मिलान, शब्दहरू यसरी बुन्ने, स्वेटर बुने जस्तै कि उसले पुरै सार्थक अर्थ दियोस्। सार्थक भनेको अर्थ लाग्ने, बुझ्ने गरी अर्थ बनाओस्, त्यसलाई हामी वाक्य भन्छौँ। सामान्यतः रचनाको आधारमा वाक्य तीन किसिमका हुन्छन्, एफर्मेटिभ, नेगेटिभ र इन्टरोगेटिभ, हैन? सादा वाक्य, नकारात्मक वाक्य र प्रश्नवाचक वाक्य। अब सादा वाक्य भनेको जसमा सामान्य जानकारीहरू मात्रै हुन्छन्, जसमा चाहिँ कुनै काट हुँदैन, जसमा कुनै नकारात्मक सन्देश हुँदैन, जसमा नो, not, never शब्दहरू हुँदैन अथवा जसमा प्रश्न गरिएको हुँदैन, त्यसलाई हामी सादा वाक्य भन्छौँ, हैन? An affirmative sentence is the sentence that gives us positive information, that is called affirmative sentence, हैन? नकारात्मक यसलाई नेगेटिभ सेन्टेन्स इङ्ग्लिसमा भन्छ। यस्ता शब्द जसमा कुराहरू काटिएको हुन्छ, जसमा न भन्ने शब्द नेपालीमा हुन्छ, म जाँदैन, ऊ आउँदैन, ऊ होइन, थिएन आधा, होइन? इङ्ग्लिसमा नो, not, never, none जस्ता शब्दहरू पाइन्छ। A negative sentence is the sentence that gives us negative information. अब रह्यो प्रश्न। प्रश्नलाई इङ्ग्लिसमा क्वेसन भनिन्छ र व्याकरणको भाषामा इन्टरोगेटिभ भन्छ, इन्टरोगेसन भन्छ अथवा इन्टरोगेटिभ सेन्टेन्स भन्छ। ती वाक्य जसमा प्रश्न गरिन्छ त्यसलाई चाहिँ प्रश्नवाचक वाक्य, इन्टरोगेटिभ सेन्टेन्स भन्छ। A sentence that ask or puts a question is called an interrogative sentence. Well, अब प्रश्नवाचक वाक्य पनि दुई किसिमका हुन्छन्, जसमा एउटोमा सुरुमै नेपालीमा के लाग्या हुन्छ, के तिमी त्यहाँ जान्छौ, के तिमी उसलाई चिन्छौ, के ऊ हिजो आयो आदि आदि। र यस अर्को प्रश्न हुन्छ जसमा कहाँ, किन, कसरी शब्दहरू लागेका हुन्छन्, ऊ कहाँ बस्छ, तिमीले यो कसरी गर्यौ आदि। यो आधारमा हामी प्रश्नवाचकलाई दुई भागमा बाँड्न सक्छौँ। एउटा त्यो प्रश्न जसको उत्तर दिँदा यस वा नोबाट सुरु हुन्छ, यस्ता प्रश्नलाई हामी यस नो क्वेसन भन्छौँ। जस्तै अब हामीले कुनै बच्चालाई सोध्यौँ, के तिमी केटा हौ? त उसको उत्तर सुरुमा हो म केटा हुँ अथवा होइन म केटा होइन भन्नेबाट सुरु हुन्छ। Are you a boy भनेपछि no, I am not a boy or yes, I am a boy भन्ने हुन्छ। त यस र नोबाट उत्तर सुरु हुने भएको हुनाले यसलाई यस नो क्वेसन भनिन्छ। कसैले सोध्ला यस नो क्वेसन किन भनिन्छ भनेपछि यसरी बुझाउनु होला। अब रह्यो अर्को डब्लुएच क्वेसन। डब्लुएच क्वेसनमा त्यस्ता प्रश्न जसमा हामी डब्लुएचबाट सुरु हुने प्रश्नवाचक शब्दहरू प्रयोग गर्छौँ। जस्तै तिमी कहाँ बस्छौ, where do you live, यो के हो, what is this. त यसरी चाहिँ हामीले यसलाई डब्लुएच क्वेसन भन्छौँ, होइन? A yes no question is the question that answers in yes or no. In the same way, a WH question is the question where we use some WH question words like what, where, why, whom, etc. Well, so here I'm using English as well as Nepali too, and I am speaking very slow so that you can make good analysis of my sentences or so that you can understand. If I speak very fast, then it becomes difficult to understand for the learners, for the beginners. Well, for the experts, that will not be a question, but for learners, beginners, it may be a question. My speed can be a problem for them. Anyway, so let's come back to the point. Well, अब हामीले वाक्य के हो भन्ने पढ्यौँ, होइन? वाक्य कति किसिमका हुन्छन् भने रचनाको आधारमा यस मैले अघि भने affirmative, negative, yes no question, I mean yes no question, WH question, यानि कि एफर्मेटिभ, नेगेटिभ एन्ड इन्टरोगेटिभ। अब अर्थको आधारमा वाक्य पाँच किसिमका हुन्छन् भन्ने हो, होइन? अब अर्थको आधारमा पाँच किसिमका हुन्छन् भन्ने कुरातिर जाने हो भने धेरै समय हुन्छ। आज चाहिँ मैले तपाईँलाई यी तिनवटा कुराहरू सिकाएँ। तपाईँहरूलाई अब योभन्दा अलि बढी जानकारी लिनु भए यो भिडियो हेर्नुहोला र यसमा कमेन्ट्समा लेख्नुहोला। हाम्रो अगाडिको प्रश्न अथवा अगाडिको पाठ चाहिँ डब्लुएचको रचनाको सरी अर्थको आधारमा वाक्य पाँच किसिमको भने नि हो, त्योबाट चाहिँ हामी सुरु गरौँला। मैले पढाइरहँदा, मैले यहाँ भनिरहँदा तपाईँले कतिको बुझ्नुभयो? तपाईँलाई बुझ्न गाह्रो भयो कि मैले कहीँ छुट्याएँ कि कति मैले मिस्टेक गरेँ कि, कृपया यस्तो पाउनुभयो भने कमेन्ट अवश्य गर्नुहोला। म पनि नेपाली हुँ, मैले पनि सिकेको हो, मैले पनि सिक्दा कहीँ न कहीँ त्रुटि गरेँ होला, कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, टङ स्लिप भन्छौँ, होइन? कहिलेकाहीँ मेन्टल स्टेटस राम्रो, मेन्टल कन्डिसन राम्रो भएको अवस्थामा कहीँ भुल पनि हुनसक्छ।
मिस्टेक्स हुनसक्छ। त्यस्तो छ भने प्लिज कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले पैसा कमाउनु त टाढै छोड्नुहोस्, सक्दैन, तर म शिक्षक हुँ। टाढा टाढा पहाडसम्म, जहाँ दूर दराजका ठाउँ छन्, रिमोट एरिया छन्, जहाँ शिक्षकको अभाव छ तर इन्टरनेटको पहुँच छ, त्यहाँ चाहिँ सम्म सबैले, कमजोर विद्यार्थीले पनि, व्यापारीले, कुनै पनि सिकारु त कोही पनि हुनसक्छ, होइन? अब अङ्ग्रेजी सिक्ने इच्छा छ भने त्यस्ताहरूलाई पनि यो मेरो भिडियो लाभदायक होस् र मेरो विद्यार्थीहरूले केही सिकुन् भनेर मैले बनाएको। आजलाई म यति राख्छु। Thank you very much. अब कहिलेकाहीँ क्वेसन हुनसक्छ, इङ्ग्लिस टिचर हो, होइन, नेपालीमा बोल्छ भने, त्यस्तो चाहिँ छ भने पनि म total English to English video पनि बनाउन सकौँला। Such kind of videos can be useful for those students who are studying in English medium school, I mean boarding schools. Well, but if I speak just only in English, it will be definitely very difficult position to the students who are from community school. Well, their base is in little bit weaker than the student of boarding school. Thank you very much for listening me. Have a good day. Please comment, okay?